Redmi 9 display खराब भएको छ पूर्ण रूपमा, फुल ओरिजिनल डिस्प्ले, राम्रो क्वालिटीको टेम्पर ग्लास कसरी चेन्ज गर्ने र क्यामेरामा अगाडि पछाडि धुलो पस्ने समस्या हामीले देख्न पाइरहन्छौँ। यो समस्यालाई म दिने सोल्युसन दिनेछु। भिडियो सुरु च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्नुहोला। भिडियो सुरु गरौँ। सबभन्दा सुरुमा त हामीले यसको सिम ट्रेलाई ओपन गर्नुपर्ने हुन्छ। सिम ट्रे ओपन गरिसकेपछि ब्याक प्यानललाई रिमुभ गर्ने। त्यसपछि फिङ्गर प्रिन्ट ओपन गर्ने, बडीलाई ओपन, पछाडिको स्पिकरको बक्सलाई ओपन गर्नुपर्ने हुन्छ। Battery connector open, display connector open. हामीले डिस्प्लेलाई एकदम होस पुर्याएर ओपन गर्नुपर्ने हुन्छ। पूर्ण रूपमा खराब भएको छ। यसको चाहिँ जुन ओरिजिनल डिस्प्ले गम नलगाएको कारणले गर्दाखेरि साइडबाट उकेर यसको पत्ता खराब भएको छ यसरी। र यहाँ रहेको सम्पूर्ण सिसाको टुक्राहरूलाई एकदम क्लिन गर्ने। यसरी गर्दाखेरि हामीले डिस्प्लेमा प्रेस गर्दाखेरि सेतो दागहरू आउने या त सेतो दाग आउने या त ब्ल्याक डिस्प्लेहरू आउने या त अटो टच हुने यसको कारणले पनि हुन्छ। त्यही भएर क्लिन गर्ने, एकदम बडी बाङ्गेको छ भने एकदम सिधा गर्ने र दाब्दाखेरि पिलिक पिलिक सेतोहरू दाग बस्छ भनेदेखि हामीले मेसिनबाट काटेर यसको सफा गरेर यसरी क्लियर गर्न सक्नुपर्छ। यसरी क्लियर गर्ने। र डिस्प्ले फेर्नुभन्दा अगाडि नै हामीले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ हामीले डिस्प्लेमा लगाएको एउटा पेपर हुन्छ, यो पेपरलाई ओपन गर्ने। अटो टच हुनुको कारण चाहिँ या त अटो टच या त टच नहुनुको कारण चाहिँ यसको यो पेपरले गर्दाखेरि हुन्छ। हामीले ग्राउन्डसँग कनेक्ट गर्नुपर्ने हुन्छ। हामीले पेपरलाई पनि ओपन गर्ने र हल्का प्रेस गरेर यो साइडमा यसरी हल्का प्रेस गरेर यसरी तानिदिने र थिचिदिने यसरी। यसरी गर्दाखेरि डिस्प्ले फिट गर्दाखेरि मजाले बस्छ र अटो टच या त टच नहुने समस्याबाट छुटकारा मिल्छ। र डिस्प्ले टाँस्नुभन्दा अगाडि हामीले डिस्प्लेको पेपर ओपन गर्ने। टेम्पर ग्लास हामीले सुरुमै लगाइदिनु पर्ने हुन्छ। टेम्पर ग्लासको पेपर रिमुभ। सुरुमै टेम्पर ग्लास लाउँदाखेरि चाहिँ डिस्प्ले फुट्ने या त पछि डिस्प्ले एकदम मजबुत तरिकाले बस्छ र पछि फुट्ने समस्याबाट पनि छुटकारा मिल्छ। सफा तरिकाले टेम्पर लगाउनु पर्ने हुन्छ हामीले जहिले पनि। र हामीले गम हाल्नुभन्दा अगाडि मुख्य ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ यो मिडियाभित्र डिस्प्लेको पेपरभित्र कहिले पनि भित्र छिर्ने गरी लगाउनु हुँदैन, साइडमा मात्रै लगाउनु पर्ने हुन्छ। यदि भित्र छिर्दाखेरि डिस्प्लेमा ब्ल्याक आउने या त अटो टच हुने या त टचै नहुने यो समस्या हामीले देख्न पाइन्छ। र गम लगाउँदा जहिले पनि हामीले मेटल बडीमा कहिले पनि लगाउनु हुँदैन। यो यसमा लगाउँदाखेरि डिस्प्ले प्रेस गर्दाखेरि सेतो दागहरू आउने समस्याहरू हामीले देख्न पाइन्छ, त्यसैले लगाउनु हुँदैन। र डिस्प्लेको साइडमा हामीले लगाउनु पर्ने हुन्छ जहिले पनि गम। यसरी गर्दा सफा तरिकाले पनि लाग्छ र डिस्प्ले खराबी पनि हुँदैन। र हामीले सेन्सर छोप्नु हुँदैन। र गम लगाउँदाखेरि हामीले यो जुन साइडमा यसरी लगाउनु पर्ने हुन्छ। यसरी लगाउँदाखेरि यो भित्र यो पेपरभित्र छिर्दैन र खराब हुँदैन। चारैतिर लगाउनु पर्ने हुन्छ र साइडबाट बत्ती बल्दैन, चारैतिर लगाएको खण्डमा। डिस्प्ले हल्का मोडिदिने, हल्का चारैतिर मिलाएर हल्का प्रेस गरिदिने डिस्प्लेलाई एकदम मिलाएर मात्रै। सबभन्दा सुरुमा चाहिँ हामीले डिस्प्ले कनेक्टर लगाइदिनु पर्ने हुन्छ। त्यसरी ब्याट्री कनेक्टर स्पिकरको भागलाई लगाइदिने, अगाडिको भाग, यहाँको सम्पूर्ण नोटहरू खसाइदिने, यहाँको सबै नोटहरूलाई लगाइदिने, यहाँको सम्पूर्ण नोटहरूलाई लगाइदिने, सबै नोटहरू यसरी। त्यसपछि ब्याक प्यानल 3-4 घन्टा हामीले रबरले वा टेपले यसलाई थिचिदिनु पर्ने हुन्छ, बाँध्नुपर्ने हुन्छ। यसरी गर्दाखेरि साइडबाट बत्ती बल्ने या त छिटो डिस्प्ले उक्किने यो समस्याबाट छुटकारा मिल्छ। Power button press, power on. Touch मजाले वर्क गरिरहेछ। आजको लागि यति नै। जाँदा जाँदै च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्दै जानुहोला।